आइपिओ पऱ्यो भने म के भने 20,000 आशामा दिन्छु। अब सेयर खेल्यो भने मैले आफै राख्छु त्यो पैसा।
नसकिने भयो बाबु, तिमी सोझो मात्र देख्छौ तर छौ धेरै चलाक।
गर्नु पर्छ।
ल मनिषी के प्रश्न चाहिँ राख्नु सक्छ?
सेयर मार्केटमा लागेको दाइ मान्छेले नि एउटा भुत्ला पनि दिँदैन हौ दाइ, त्यस्तो गाह्रो ठाउँ हो यो।
दाइ म सेयर मार्केटमा लगाएको 6 वर्ष भयो के।
भुत्ला चाहिँ किन चाहियो आदित्य तिमीलाई?
भोलि निकालेर
मेरो कपाल झरिसक्यो नि टाल्नलाई।
भोलि तिमीलाई भुत्ला ल्याएर दिन्छ, हातमा दिइहाल्छ।
भोलि आउनै पर्दैन, राति सपनामै आउँछ दाइको
भाइ फेरि
भाइ पनि।
ब्लक हुन्छ है, ब्लक सिधा भाइ फेरि तिम्रो आइडी ब्लक होला नि, फेरि लाइभ आउनु नपाउनु।
सपनामा आउनु चाहिँ।
के के दिन्छौ यो सपनामा, यो कुरो बताइदेऊ।
त्यही हो।
तिमी स्याङ्जाको भाइ?
हजुर म होइन सेकेन्ड आएको होइन, म करिबस्तुको दाइ।
ओरिजिनली कहाँको हो? स्याङ्जाको हो?
होइन, म उहाँ बाख्रे गुल्मी पाल्पातिर।
पाल्पाको नाम रोशन गर्छौ बाबु। एउटा पाल्पालीले 50वटा झापालीलाई बेच्छ भन्ने कुरा आउँछ अब। ल ठिक छ, ठिक लाइनमा छौ।
हजुर हजुर, 6 वर्ष भयो, अब सिक्दैछु।
तिमी सिक्ने होइन सिकाउने ठाउँमा पुगिसक्यौ।
हजुर हजुर, अब के कति पैसा कमाउने हो?
यो भाइ त सिडिजी भन्दा नि क्लेभर रहेछ अरे।
पिँढीको बाउ हो यो।
मसँग ट्युसन पढ्नु पर्छ है भाइहरूले त्यहाँ।
दिपेन्द्र दाइ।
यो आइपिओमा के सेटिङ गरेछ बाबु? तिमीले कति पैसा खुवाएको छौ त्यहाँ?
म पैसा खुवाएर पढ्छ भाग्यको खेर हो दाइ, पढ्छ के।
तिमीले यो तिमीले केही न केही सेटिङ गरेको छौ सबै आइपिओ।
मैले साँच्चै राम राम दाइ, म सेटिङ नै गरेको छैन, साँच्चै हो।
तिमीले सेटिङ, यो कुरा आदित्य भाइले पनि भनिदिन्छ के बाबु?
तपाईँ म सेटिङ नै गरेको छैन के म।
हेर बाबु, तिमी सेटिङ बाजो। आयो सिडी, आयो सिडी, आयो
सिडी सिडी।
को दिदी? ए दिदी हो।
सिडी।
को सिडी?
ए अँ दाइ सुन्नु न, अस्ति एउटा दिदी अस्ति एउटा दिदी आउनुभएको थियो नि, त्यो नाम नलिएर रिसाउनु भएको थियो के, नाम लिनु भयो देशी के हो त्यो दिदीको नाम?
दाइ, म त भाइसित अलिकति पैसा माग्न आएको।
पैसा कति चाहियो दिदी?
भाइ,
कति चाहियो?
दिदीलाई चाहिँ दिनु भयो त, मलाई चाहिँ दाइलाई नदिने दिदीलाई दिन्छ अरे फेरि कस्तो
मेकअपको सामान किन्नु छ भाइ, 20-25 हजार जस्तो।
सिडीलाई नदिने अनि सिडीलाई दिने आमा सिद्धार्थ भाइ त।
आउनु उहाँ कोटेश्वरतिर आउनु, म तिमीलाई कति सहयोग चाहियो?
यो भाइ ठर्किरहेछ,
2-3 हजार
म आदित्य दाइलाई पठाउँछु ल भाइ।
धेरै दिन लगेर मेकअप के सामान किन्न सक्छु दिदी रानी।
यो भाइ ठर्किरहेछ बाबा, सबैले बुझौ है। बिचरा आदित्य भाइले माग्दा म नदिने, चिडी आउन बित्तिकै के भन्दो रहेछ, म पैसा दिन्छु मलाई भेट्न आउनु, यी पठाउँदिन, भेट्न आउनु अनि मात्र दिन्छु।
भेट्न आउनु।
नसकिनु भयो नसकिनु भयो।
यो भाइसँग नसकिने भयो बाबा। भाइ तिम्रो कति कति वर्षको भयो बाबु?
दाइसँग पैसा होला नि, त्यही भएर। म अहिले 20मा बल्ल, अब 20।
हेर बिचमा यो यौवनको अलिअलि त्यो आउँदो रहेछ, तर यस्तो कुराहरूमा नलाग बाबु अहिले, बुझ्यौ? यो सिडी र भिसिडीको चक्कर धेरै खराब छ कि बाबु।
हजुर हजुर, म केटीको चक्कर लाउन लागि म सेयर मार्केटको चक्कर लाउँछु, केटीको चक्कर लाउनै लाउन्न मैले। सेयर मार्केट हो मलाई।
गुड भाइ, गुड, Very good.
तिम्रो गर्लफ्रेन्ड छैन बाबु? साँच्चै भन्नु त
साँच्चै मेरो छैन दाइ,
तिमीले खोजिरहेको छैनौ?
म खोज्दै खोज्दैन। समय आएपछि होइन, समय आएपछि भगवान्ले जुटाइदिन्छन् के केटीहरू, खोज्नै पर्दैन के।
ओ।
सही हो भाइ।
तिमी सर्ट टर्म रिलेसनमा विश्वास गर्छौ?
नै लङ टर्म हो म।
तिमीले भन्छौ कि ल आउँछ त welcome, जान्छ त welcome,
म जे पर पर्छ त्यही हो।
हो है?
हजुर
तर हेर भन, म तिमीलाई बुझाइदिन्छु केटी, बस, ट्रेन, सिडी, भिसिडी यिनीहरूको चक्करमा नपर्नु।
त्यही हो।
जीवन
बोल्नु भयो, आफ्नो भयो, लभ सब चक्करमा लाग्नुहुन्न।
तिमीलाई नम्बर ल्याऊ सिडीको, त्यसमा ई सेवा गरिदेऊ कि यताउता नगर।
हजुर।
ल, भेट्ने चक्करमा नजाऊ है बाबु।
लाउनु लाउनु।
है।
भेट्न बोलाउँछ।
हजुर।
पछाडि को छ तिम्रो?
कोही हुनुहुन्न।
भेट्न बोलाउँछ भनेर भनिरहेको थियो नि अहिले।
मैले भने।
ए उहाँले।
ए नेप्सेले, अच्छा, जय सियाराम। कसले सिडीले भेट्न बोलाउनु थाल्यो?
सिद्धार्थ भाइले बोलाएको नि।
सिद्धार्थ भाइले।
कहाँ सिडी दिदीसँग त भिनाजु पनि आउनुहुन्छ नि।
मेरो दिदी पढ्नुहुन्छ, दिदीलाई भेट्न पाइँदैन र।
एउटा बच्चा पनि फ्री छ।
भाइ पाइन्छ, मजाले भन्छ दिदी भिनाजु भेट्न पाइन्छ।
दिदीलाई भेट्न भाग्यमानी हो कि दिदीलाई भेट्न पाउने, त्यही हो।
फेरि भिनाजुले गिफ्ट पनि देला यस्तो।
होइन, राम्रो काम भने भेरी गुड, नराम्रो काम नगरे पनि भेरी ब्याड हुन्छ।
भाइ भिनाजुले सुन्दै हुनुहुन्छ यहाँ।
सुन्दैछ है बाबु, आइहाल्छ अहिले, गाह्रो छ। ए, यहाँ एकजनाले लेखिरहेको छ सिडी अनम्यारिड हो रे।
दाइ, म सुन्नु न, म अस्ति केपी ओलीलाई भेट्न गएको थिएँ।
केपी ओली?
हजुर, बालुवाटार भेट्न गएको। अब केही हुँदैछ, अब 5-6 वर्ष बस्ने रे। अब सेयर मार्केट पनि बिस्तारै देखिरहेछ। अरू बेला कुरो भएछ, हामी साथीहरू गएको।
सिद्धार्थ भाइ, तिमीले झुट बोलिरहेछौ, मैले सुनेको केपी ओली तिमीलाई भेट्न आएको थियो।
दाइ दाइ
होइन, म गएको केपी बालुवाटार गएको के अफिसतिर 5-6 जना।
दाइ सुन्नु न, म भाइको तर्फबाट आफैले आफैलाई रिजेक्ट गरिदिएँ अब।
हो।
ए बा सिडी, तिमी बुझ्दिनौ, बिहान सिद्धार्थ भाइ उठ्छ नि अनि सेयर आफ्नो डिम्याट खोल्छ, त्यो लाइन लागिहाल्छ कि केटीहरूको।
मेरो टिकटकमा गएर हेर्नु, मेरो छ के उहाँको फोटो, कलाकारहरूसँग फोटो खिचेको म।
अनि केपी बा तिम्रो घर आएको थियो कि थिएन, साँच्चै भन त?
होइन, म गएको है, बालुवाटार गएको।
बालुवाटार गयो?
हजुर।
केपी बाले आफ्नो गाडी पठाइदिएको छु सुन्छु, के हो?
नै, आफै ऊ ट्याक्सी चढेर गएको।
साँच्चै भन न, किन लजाउँछ तिम्रो र केपी बाको सम्बन्ध छ, मैले बुझेको छु।
कहाँ ट्याक्सी चढेर गएको।
कन्डेल र ओलीको एकदम घराइसी सम्बन्ध छ भनेर सुनेको छु।
छैन छैन दाइ, छैन।
ए भन न, केही हुन्न, यहाँ हाम्रै यो ग्रुप हो कि कसैलाई थाहा हुन्न?
केही छैन दाइ।
छैन?
केही छैन।
अनि केपी बाले आगामी दिनको प्लान दिइसक्यो मार्केटमा के राम्रो गर्दैछौँ भनेर?
त्यही अब पढ्दैछु भने मैले, अरू के अनि साथीहरू सबै 5 जना गएको।
अच्छा, केपी बासँग
हजुर।
भोलिदेखि म दाइको लाइभ आउँदिनँ है, भाइको लाइभ आउँछु।
धेरै धेरै टाइम रहेछ। पाँचजना केटाकेटीहरू भेट्न गए अनि भेटिहाल्यो केपी बासँग।
एउटा दिदी जानुभयो थियो, त्यही फेरि 2-3 जना साथीहरू। हजुर।
केपी बाले त्यो समय अलिकति काम गर्ने उपयोगमा लिएको भए राम्रो हुन्थ्यो।
भेट्न पाइयो के भयो र।
ठिक छ, आजको लागि पुग्यो भन्छन् सबै साथीहरूले, अब भोलि ल्याउँला है बा।
हजुर। हजुर हजुर।
दिपेन्द्र दाई।
अँ बा।
दाइ, हजुरको आज सप्तकोशीमा धेरै सेलिङ थिएन होइन, अब पछि अलिकति प्रेसर आएपछि हजुरले सेलिङ गर्नुभयो होइन, त्यही पनि दाइ किन यस्तो यत्रो 50-60 हजार मार्केट खोल्ने बित्तिकै किन यत्रो सेलिङ आएको दाइ?
बाबु, हामीलाई त टेन्सनै छैन, हामी त यो वर्षभरिको लागि छौँ होइन। सो हामीले के वेट गरिरहेछ भने जब साथीहरूको किन बेच गरेर पुरै पुगिहाल्छ नि, अनि हामी झ्याप्पै हान्ने हो कि। अब सेलिङ राखेर आफ्नो नोक्सान जसले गर्न चाहन्छन् तिनीहरूले गर्दै गरोस्, हामीलाई
ए मलाई पनि उसमा आयो।
हजुर। अनि यो सेलिङ राखेर यो गरेर कसले जससँग कित्ता छ त्यसले न राखिरहेछ र जससँग कित्ता छ त्यसले आफ्नो नोक्सान गरिरहेछ। सो हामी यो जुन देव परिवारभन्दा बाहिरका साथीहरू छन् उनीहरूलाई राम्ररी एक्जिट सस्तोमा गराएर अनि हामी मजाले बुम बुम गरेर जाने हो। त्योभन्दा पहिला हामीलाई कुनै हतार छैन है, हतार छैन।
आउँछ अनि राखेर लिमिटमा बस्ने हो, अनि त्यसपछि हेर्ने हो है।
दाइ सुन्नु न, अनि यो बिएफसीमा जुन प्लेयर छ नि, बेस्ट फाइनेन्समा प्लेयर दाइ, उसको पनि के?
अरूको गफ नगर।
सरी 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 दाइ, मैले त्यतिकै एनालाइज गर्ने बेला हेरेको हो कि मैले किनेको छैन मेरो चार।
हामीलाई यसलाई मलाई एनालाइजै गर्नु छैन। मैले फेरि भने नि, म अरूको स्टक तब कुरा गर्छु जब ती व्यक्तिहरूले हाम्रो स्टकमा बदमासी गर्न खोज्छ। अरू हाम्रो कुनै त्यहाँ धारणा छैन।
दाइ, त्यो वरुणको त्यो खेलाडीहरूले बदमासी गरेको थियो।
गर्न खोजिएको छन् उनीहरूले, बिच बिचमा हाम्रो सप्तकोशीमा पनि बिगारेका छन् उनीहरूले, अहिले जिआरडिबी लिएर पनि बसेका छन्। त्यसैले हामी अब बिस्तारै अब के भयो भने जबसम्म जवाफ दिइन्न नि कुनै कुराको पनि, त्यसलाई मान्छेहरूले कमजोरी सम्झिन्छ कि नेपालमा। त्यो हाम्रो एउटा राम्रो जेस्चर, भर्खरका भाइ बहिनीहरूले पैसा कमाओस् भनेर त्यो सोचे होइन, उनीहरूले के सोचे त्यो कमजोरी हो हाम्रो। तर अब जवाफ दिएपछि उनीहरूले के बुझ्छन् भने कि होइन बाबा, उहाँको राम्रो जेस्चरलाई हामीले त्यही रूपमा लिएको राम्रो हुन्थ्यो, होइन यो बदमासी गरेको राम्रो हुँदैन थियो भनेर बुझ्छन् कि, त्यति हो।
सर, यो के हुन्छ?
त्यो दाइ मैले।
मैले फेरि भने, हाम्रो सम्पूर्ण अल्ट्रा लो क्याप आफ्नो अल टाइम हाई जुन छुइसकेको छ त्यसलाई तोड्छ नै, नयाँ अल टाइम हाई बनाउँछ नै। अब समयको कुरा हो, समय पर्खिनु पर्यो। हामीलाई मार्केट बढेकै चाहिन्छ जरुरी छैन, घटेको दिन पनि सर्किट लाग्छ हाम्रोमा। सो हाम्रो चिन्ताको कुनै विषय छैन।
सिन्धु होल्डरलाई धोकाउनु भएन अरे यता।
अब धोका हुन्छ कि सोका हुन्छ आफै हेर्नुहोस्। तपाईँको लो भन्दा 50% कमाइसके, तपाईँ धोकामै बसिराख्नुहोस्, के फरक पर्छ?
होइन होइन, त्यहाँ उसमा आइरहेछ।
होइन, मैले तलकै कमेन्टको लागि जवाफ दिइरहेको छु होइन। धोका हो कि के हो त्यो आफै हेर्नुहोस्, एनालाइज गर्नुहोस् होइन। सो राम्रो समय आउँछ, राइट। एउटाको अप्रुभ भएपछि सबै अल्ट्रा लो क्याप धडाधड डबल त भइहाल्छ, त्यसमा चिन्ताको विषय छैन है। अरू साथीहरू बोल्नुहोस् न।
जय सियाराम।
जय सियाराम हजुर,
आज त धेरै खुसी लाग्यो दाइ, वर्षौँदेखि धेरै समयदेखि हजुरसँग बोल्ने इच्छा थियो, धेरै आज पुरा भयो।
धन्यवाद हजुर।
अनि एउटा कुरो भनौँ दाइ, म आज बिहान 4 बजेको समयमा हजुरलाई सपनामा देखेँ। यस्तो यस्तो हँसिलो अनुहार, यति हँसिलो अनुहार आजभन्दा 20 वर्ष पहिला मैले जुन कम्पनीमा काम गरेको थिएँ त्यही कम्पनीमा देखेँ। म त यति सस्पेन्ड भएँ, यति छक्क परेँ, म कहाँ कसरी देख्दैछु भनेर म दङ्ग परेँ। अनि मैले चाहिँ टाढाबाट दाजु दाजु भनेर एकदम जान पहिचान जस्तो गरी बोलाएँ है।
हजुर
अनि बोलाएपछि हजुरले पनि एकदम राम्रोसँग बोलाउनु भयो। अनि बोलेपछि भोलि के किन्ने भनेर सोधेँ कि दाइ, अनि सिन्धु किन्नु बाबु, सिन्धु किन्नु भनेर टाढैबाट जवाब दिनुभयो। आज 100 किता सिन्धु किनेको छु कि दाजु मैले, विचार गर्नलाई
ठिक छ।
यति खुसी लागेन आज मलाई। अनि दाइ के छ यो साँच्चै सिन्धु सपना जस्तै पुरा होला?
होइन, राम्रो हुन्छ हजुर, राइट आउँछ नै र राम्रो हुन्छ। को लागि भन्थे त्यही कुरा भयो, त्यस्तै तपाईँको सिन्धुमा पनि त्यही हुन्छ र एसएपिडिएलमा पनि त्यही हुन्छ। छिटै सबै सबको सपना पुरा हुन्छ भन्ने आशा गरेको छु है।
ए हस् दाजु, एकदम धन्यवाद। आज त म त प्रत्यक्ष बिहान सपनामा देखेको, अहिले बोल्न पाएँ। अहिलेसम्म म लाइभमा जोइन भएको छुइनँ कि कहिले पनि, फर्स्ट टाइम हो मेरो आज।
Thank you,
हस् धन्यवाद।
धन्यवाद। अरू कोही साथीहरूलाई नलिनु होला है माथि, भएका साथीहरूमा कसैलाई केही कुरा राख्नु छ भने राख्दा हुन्छ। त्यसो भए मैले भएका साथीहरूलाई पनि तल झारेँ होइन। अब आजभोलि हाम्रो यो जुन छ नि यो कम्ती भइरहेछ। फेरि मैले भनौँ, कसैले लगानी गरिरहेछ यदि बजारमा भने उसले रेगुलर सुन्नु नै पर्छ। यदि रेगुलर उनीहरूले सुन्दैन भने उनीहरूले आफ्नो नोक्सान गर्छ। यो कुरा जहिले पनि याद गर्नुहोला, होइन? यदि त्यो कुरालाई याद गर्नु भएन भने हजुरहरूले आफ्नै नोक्सान गर्नुहुन्छ है। यो किनभने स्ट्राटेजीहरू के बनिरहेछ, के भइरहेछ, कसरी चलिरहेछ, त्यो कुरा बुझ्न एकदमै जरुरी छ है साथीहरू। नत्र के हुन्छ भने तपाईँहरूले एउटै पुरानो स्ट्राटेजी अनुसार हिँडिरहेको हुनुहुन्छ र तपाईँको त्यसपछि गाह्रो हुन्छ।
मलाई बिल्ला लाग्छ यसरी, म बस्दिनँ यार, बिल्ला लाग्छ यसरी। ला, म त बस्दिनँ यसरी, लाज लाग्छ।
बिल्ला लाग्छ यार, बिल्ला लाग्छ, के बिल्ला लाग्यो, मैले त छोडिदिएँ।
एक गेम खेल, एक दो गेम खेल्ने बात हो जाएगा ल। आज बहुत।
हेलो।
हेलो। कौन है?
आप कौन है?
नाम लिखा हुआ है, आपका नहीं लिखा हुआ है।
मेरा नाम नहीं लिखा है, नुमा, नुमा।